नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। भगवती महामाया नवदुर्गा भवानीले सदैव मङ्गल गरून्, रक्षा गरून्। आज मिति 2082 साल चैत महिना 8 गते आइतबार, तदनुसार मार्च महिनाको 22 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज चतुर्थी तिथि, भरणी नक्षत्र, वैधृत योग, वणिज करण, आनन्द आदि योगमा आज काल योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 8 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 15 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो रहेको छ। आज बारको स्वरूप पनि रातो भएको हुनाले आज रातो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज आइतबारको दिन, तुलसी पत्र नटिप्ने दिन, तेल नलगाउने दिन, राजा कपाल नकाट्ने दिन, नयाँ कपडा पनि नलगाउने दिन र त्यस्तो दिन हो आजको दिन। तर भगवती महामाया दुर्गाको पूजाको लागि अत्यन्त फल मिल्ने दिन आज। आज तिथिका देवता गणेश भगवानको तिथि आज चतुर्थी तिथि। आज नवदुर्गा अन्तर्गत आजको दिन कुष्माण्डेति चतुर्थकम, आज कुष्माण्डा भगवती महामाया दुर्गाजीको दिव्य दिन हो आज। आज भगवती कुष्माण्डा देवीलाई दिव्य पूजा गर्ने, फूल चन्दन अक्षताले पूजा गर्ने, भगवतीलाई धूप दीप र नैवेद्य गरेर हृदयदेखि गदगद भएर आनन्दसँग पूजा गर्नुभयो भने हजुरको घरमा सदैव मङ्गल, सुख, शान्ति, समृद्धि बढेर आउने दिन हो आजको दिन। यो परम उत्तम दिन अहिले चलिरहेको छ। यो बेलामा राम भगवानको पूजा आराधनाको लागि पनि अत्यन्त दिव्य समय चलिरहेको छ। राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। राम भगवानको नाम यो बेलामा जप गरियो भने अनन्त हजारौँ गुणा फल प्राप्ति हुन्छ। भगवानको दिव्य मङ्गलमय कृपा वर्षिन्छ। यो नवरात्रभरिमा सकेसम्म प्रत्येक दिन चण्डीपाठ गर्नुहोस्। चण्डीपाठ गर्न सक्नुहुन्न भनेदेखि ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र 108 जप गर्ने गर्नुहोला। यसो गर्नाले सदैव मनमा शान्ति, घरमा आनन्द वर्षिने, भगवतीको कृपा वर्षिने दिन हो। र यसरी यो बेलामा राम भगवानको थापना आराधना, रामायण, वाल्मीकि रामायण पाठ, भानुभक्त रामायण, तुलसीकृत रामायण पाठको विशेष महत्त्व रहन गएको छ। यो समय बडो दिव्य समय चलिरहेको छ। र आजको लागि एउटा अर्को मन्त्र पनि रहेको छ। तिथिका देवता गणेशजी हुनुहुन्छ। ओम गं गणपतये नमः। आज बारका देवता भगवान सूर्य नारायण। ओम श्री सूर्य नारायणाय नमः। यात्राको लागि आजको दिन पूर्व दिशा र उत्तर दिशाको लागि राम्रो साइज जुरेको दिन हो। यात्रा गर्दा आज पान खाएर यात्रा गर्नुभयो भने त्यो यात्रा तपाईँको लागि अत्यन्त स्मरणीय दिव्य हुनेछ। र आजको दिन विशेष गरेर आजको लागि भगवान सूर्यनारायणलाई अर्घ दिने, जल चढाउने। सूर्यनारायण भगवानलाई यदि कहीँ जागिरमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जल चढाउन पाइएन, मनै मनले स्मरण गर्नु, मनै मनले नमस्कार गर्नु। त्यसो गर्नाले पनि त्यही फल प्राप्ति हुन्छ जुन हामीले जल चढाउँदा प्राप्ति हुन्छ। यस्तो दिव्य दिन चलिरहेको छ यो नवरात्र। अब आजको लागि यहाँले विशेष कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ, देश विदेश जान लाग्नु भएको छ भने आज राहुकाल पारेर नयाँ काम केही पनि नगर्नुहोला। आज राहुकाल बेलुका 4 बजेर 48 मिनटदेखि 6 बजेर 18 मिनट समयमा राहुकाल रहनेछ। यो राहुकालमा नयाँ काम कतै सुरु नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको राम्रो नराम्रो बार बेला। कुनै पनि महत्त्वपूर्ण काम गर्दा शुभ लाभ र अमृत बेलामा गर्नुहोला। अरू समय त्यति उपयुक्त मानिँदैन र बार बेला यसरी रहेको छ। बिहान 6 बजेर 5 मिनटदेखि 7 बजेर 36 मिनटसम्म उद्वेग बेला, 7 बजेर 37 मिनटदेखि 9 बजेर 8 मिनटसम्म चर बेला, 9 बजेर 9 मिनटदेखि 10 बजेर 39 मिनटसम्म लाभ बेला, 10 बजेर 40 मिनटदेखि 12:10 सम्म अमृत बेला, 12:11 देखि 1:41 सम्म काल बेला, 1:42 देखि 3:13 सम्म शुभ बेला, 3:14 देखि 4:44 सम्म रोग बेला, 4:45 देखि 6:15 सम्म उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यो अहिले नवरात्रको समयमा हजुरहरूले राम भगवानको दिव्य आराधना वन्दना गर्नु अत्यन्त उत्तम फल प्राप्ति हुन्छ। अब आज म हजुरहरूलाई पुरै रामायणको सम्पूर्ण आद्योपान्त एउटै श्लोकमा पुरै रामायण पाठको भगवान रामको चरित्रको सम्पूर्ण आउने एउटा श्लोक हजुरलाई श्रवण गराउँदैछु, जो श्रवण गर्नाले रामायण पाठको सबै फल प्राप्ति हुन्छ, रामायणको सबै लीलाको फल प्राप्ति हुन्छ। दिव्य श्लोक छ, हजुरहरूले कण्ठ पार्न पनि सक्नुहुनेछ। मेरो यो आवाजलाई हजुरहरूले मोबाइलमा राख्नुहोस्, यति आवाजलाई ट्याक्क कटिङ गरेर मिलाएर सुन्ने गर्नुभयो भने यो श्लोक कण्ठ हुन्छ हजुरहरूलाई। राम भगवानको कृपा वर्षिन्छ। एक श्लोकी रामायणम भनिएको छ। आदौ राम तपोवनादिगमनम हत्वा मृगं काञ्चनम वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद्रावण कुम्भकर्ण हननं एतद्धि रामायणम्। यति श्लोकले सम्पूर्ण रामायणको फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। हरेक कार्यमा तपाईँलाई अनुकूल वातावरण बनेर आउने। आज तपाईँले धैर्य र पराक्रमले गर्दा आँटेका कार्यमा पूर्ण सफलता हुने खालको समय देखिन्छ। तपाईँले गर्दै आएका कार्यक्षेत्रमा पनि तपाईँलाई आज राम्रो तरक्की उन्नति हुने योग बनिरहेको छ। र जस्तै तपाईँले आज कुनै पनि कार्यमा तपाईँले हात हाल्नुभयो भने तपाईँले छोएका काम सफल हुने, तपाईँले टिकेको काम सफल हुने, नोकरीमा पदोन्नतिको योग बनिरहेको छ भने प्रेम सम्बन्धको दृष्टिले पनि आजको दिन तपाईँको लागि निकै फलदायी देखिन्छ। शिक्षा सम्बन्धी पनि तपाईँलाई राम्रो योग बनिरहेको छ। आफन्तहरूसँग आज भेटघाटको राम्रो अवसर जुटिरहेको छ भने स्वास्थ्य पनि आज तपाईँको राम्रो देखिन्छ। आत्मविश्वासका साथमा गरेका काम तपाईँको लागि आज पूर्ण फलदायी हुने राम्रो दिन आज तपाईँको रहेको छ। आजको दिन तपाईँको लागि फलदायी अत्यन्त राम्रो भएको हुनाले आज कुनै पनि काम गर्दा हनुमानजीलाई पनि विशेष स्मरण गर्दै अगाडि बढ्नुभयो भने अझै राम्रो हुने खालको समय देखिएको छ। दैनिक ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईँका हरेक कार्यमा राम्रो फड्को मार्ने, सफलता मिल्ने, राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने अत्यन्त दिव्य दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम वामनाय नमः। शुभ देवता भगवान वामनावतार भगवान। शुभ अङ्क तपाईँको आज 1। आज तपाईँलाई सफलताको सूत्र, आलस्य नै शत्रु हो, यसलाई फालिदिनुहोस् र आफ्नो काममा लागिराख्नुभयो भने अवश्य तपाईँ सफल हुनुहुनेछ।
वृष राशि।
आज तपाईँले आर्थिक काम कारोबारमा पैसाको लागि भने विशेष सावधानी अपनाउनु पर्ने खालको समय देखिएको छ। घर परिवारमा पनि सानोतिनो कुरो नमिल्ने र समस्या आउने खालको देखिरहेको छ। आज कुनै पनि निर्णय गर्दा सोच विचार पुर्याएर काम गर्नुहोला। ऋण सापटी आजको लागि लिनु दिनु दुवै अशुभ मानिएको छ। आज खर्चिलो झन्झटिलो आफन्तजनसँग अलिकति मनमुटाव पनि हुन सक्ने खालको ग्रह देखिएको छ। आजका ग्रहले तपाईँलाई अलिकति त्यति सन्तोष लिएर आएको चाहिँ छैन, तर तपाईँ कडा मेहनत र परिश्रम र लगनशीलता गर्नुभयो भने लगनशीलताले चाहिँ तपाईँलाई अलग बनाउन सक्छ, तपाईँलाई अलिकति शान्ति दिन सक्छ। र आजको लागि ग्रह गोचरले गर्दा दाम्पत्य जीवनमा, घर परिवारमा, माया प्रेममा पनि आजको दिन धोकाको योग, अलिकति मन चञ्चल हुने योग आज ग्रहले देखाएको छ। सावधानीपूर्वक काम गर्नुहोला, हरेक क्षेत्रमा ध्यान दिनुहोला, यात्रामा होस् अथवा खानपानमा होस्, स्वास्थ्यको लागि होस्, हरेक क्षेत्र तपाईँको लागि विचार पुर्याउनै पर्ने खालको समय आज तपाईँको देखिएको छ। आजको लागि नै ग्रह गोचरले गर्दाखेरि अलिकति मन चञ्चल चञ्चल पनि भइरहने, जसलाई विश्वास गर्यो त्यसैले खुट्टा तान्न पनि बेर नलाग्ने खालको समय देखिरहेको छ। झन्झटिलो दिन हो। आजका ग्रह गोचर त्यति राम्रा छैनन्, तर तपाईँ सजग सहज भएर सजिलो भएर मिठो बोलेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम धृति लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 2। सफलताको सूत्र, आफ्नो लक्ष्य कहिल्यै नभुल्नुहोस्, तपाईँ एक दिन अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आज नयाँ नयाँ काम बन्ने खालको समय चलिरहेको छ। आजको दिन तपाईँको लागि सबै व्यक्ति तपाईँप्रति नतमस्तक हुनेछन्, प्रभावित हुनेछन्। आजको दिन तपाईँको लागि समाजमा बाहिरी व्यक्तिबाट तपाईँलाई निकै आदर, मान, सम्मान, सहयोग मिल्ने खालको समय छ। रोकिएका कामहरू पनि आज सफल हुनेछन्। गरेका हरेक प्रयासहरू तपाईँको लागि आज सार्थक हुनेछन् भने उत्साह र उमङ्ग बढाउने खालको ग्रह गोचर देखिएको छ। चन्द्रमा राम्रो भएको हुनाले आज तपाईँको मनोबल राम्रो रहने, सबै व्यक्ति तपाईँको व्यवहारबाट सन्तुष्ट भएर जाने खालको समय देखिन्छ भने आजको दिन तपाईँलाई जागिरमा उच्च सफलता हासिल हुने खालको समय चलिएको छ। राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व आज एकदमै राम्रो बढेर आउने देखिरहेको छ भने महत्त्वपूर्ण काम बन्ने, दिगो लाभ हुने खालको समय चलिरहेको छ। आज थिर सम्पत्ति आजको लागि राम्रो समय देखिएको छ। अचल सम्पत्ति मिल्ने र चल सम्पत्ति पनि मिल्ने, अचल पनि मिल्ने। त्यस्तै आजको दिन तपाईँको लागि गरगहना, कपडाहरू, राम्रा राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। मन खुसियाली पूर्ण र दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको रहनेछ। आजको लागि शुभ मन्त्र ओम पद्मप्रियायै नमः। शुभ देवता लक्ष्मी। शुभ अङ्क 8। सफलताको सूत्र, जीवनमा अघि बढ्न सधैँ आफैले मेहनत गर्नु, अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
अति उत्तम चलिरहेको छ। आज दशौं स्थानको चन्द्रमाले गर्दा तपाईँलाई आज निकै खुसियाली लिएर आएको छ। सुखम बान्धवेभ्यः अर्थात् तपाईँका आफन्त इष्टमित्रहरूबाट तपाईँलाई पूर्ण सुख प्राप्ति हुने, सबैलाई तपाईँले सम्मान पनि गर्ने आजको दिन। आज ठुला बडालाई आदर सत्कार गर्ने, सानालाई माया प्रेम गर्ने आजको दिन तपाईँको राम्रो चलिरहेको छ र काम पनि आज तपाईँका राम्रा राम्रा हुनेछन्। आज तपाईँको हातबाट केही महत्त्वपूर्ण काम बन्नेछ। तपाईँको मनोबल पनि उच्च हुनेछ। कार्यक्षेत्र पनि फराकिलो भएर जाला। गरेका काम पनि सफल हुने। आज भौतिक सुख सुविधाहरू पनि त्यस्तै राम्रो मिल्नेछ भने आजको दिन तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय चलिरहेको छ। समय अत्यन्त उज्जवल र राम्रो दिव्य देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलताको योग आज ग्रहले देखाएको छ। आज मङ्गल ग्रह राम्रो भएको हुनाले तपाईँको पराक्रम बढेर जानेका साथै काममा सफलता मिल्नेछ। आज बुध ग्रहले गर्दा छिमेकी, दाजुभाइ, इष्टमित्र, साथीभाइहरूसम्म पनि तपाईँलाई भावनात्मक सहयोग मिल्ने खालको समय देखिन्छ। शुक्र ग्रहको राम्रो प्रभावले माया प्रेममा आज नजिक हुने खालको समय चलिरहेको छ र त्यस्तै साथीभाइहरूले पनि तपाईँलाई केही उपहार दिने, पुरस्कार दिने खालको समय चलेको छ। धन आर्जन पनि राम्रै रहनेछ भने आजको दिन तपाईँको लागि अत्यन्त राम्रो, सुन्दर, मङ्गलमय शुभ दिन तपाईँको देखिन्छ। आजको लागि शुभ मन्त्र श्रीयै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 1। सफलताको सूत्र, जस्तो सुकै बाधा आए पनि हिम्मतका साथ अगाडि बढ्दै जानुहोस्, अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
समय राम्रो चलिरहेको छ आज तपाईँको। आज तपाईँका दैनिक ग्रह गोचरहरू राम्रा देखिएका छन्, जसकारणले तपाईँको राशिबाट आज चन्द्रमाको प्रभाव अति राम्रो उज्जवल देखिएको छ, जसकारणले तपाईँको मनोबल पनि उच्च होला। राम्रा भावना, राम्रो विचार, राम्रो चिन्तनले आजको दिन तपाईँको लागि राम्रो हुने देखिएको छ। विरोधी तत्त्वहरू कमजोर भएर पछाडि हट्दै जानेछन्। कुनै पनि झैझमेलामा तपाईँको जित हुने योग देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्ता राम्रा ग्रहहरू चलेका छन्। मङ्गल ग्रहको राम्रो प्रभावले गर्दा तपाईँलाई उच्च विचार र आत्मबल दृढ भएर आउने, आँटेका काममा गरेरै छोड्छु भनेर हिम्मत बढ्ने खालको समय तपाईँको देखिन्छ। आजको दिन तपाईँले गरेका कामबाट राम्रै राम्रो फड्को मार्दै अगाडि बढ्ने, राजनैतिक क्षेत्रमा पनि तपाईँको लागि भने यस्तो उपलब्धि हासिल हुने खालको दिन देखिएको छ। आफूले गरेका आँटेका गर्दै आएका काम पनि तपाईँको लागि राम्रो हुने, आर्थिक उन्नति पनि राम्रो भएर जाने देखिएको छ। घर परिवारमा माया प्रेममा पनि आज तपाईँको दिन राम्रो देखिएको छ। चौतर्फी उन्नति, प्रगति हुने, सफलताको योग आज ग्रहले तपाईँलाई जुटाइरहेको छ। राम्रै राम्रा अवसर आज तपाईँको लागि देखिएको छ। भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ।
मातापिताको आशीर्वादले तपाईँका राम्रा कामहरू बन्ने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गोदा देव्यै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क तपाईँको 7। आज सफलताको सूत्र, सही बाटो हिँड्नुहोस्, एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
दिन तपाईँको लागि सामान्य रूपमा ग्रहहरू गुज्रिएका छन्। आज राहु ग्रह र मङ्गल ग्रह बिग्रिएको अवस्थाले गर्दा कसैसँग व्यर्थमा वाद विवाद पनि हुन सक्ने देखिएको छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि मनमुटाव आउने खालको समय गुज्रिरहेको छ। आजका दिन ग्रह गोचरले गर्दा मङ्गल ग्रहले धन अधिक मात्रामा खर्च हुने खालको देखिन्छ। अरूलाई राम्रो गर्दै जाँदा आफूले अबजस बेहोर्नु पर्ने पनि ग्रह देखिन्छ। कसैको पनि आज विश्वास गरिहाल्नु त्यति राम्रो छैन। आजको दिन घुमघाम र मनोरञ्जनका क्रममा पनि कतै कतै निराशा आउन सक्ने खर्चिलो, झन्झटिलो, अप्ठ्यारो ग्रह देखिएका छन्। आज प्रशासनिक कार्यमा पनि झैझमेलाको योग हुने हुनाले आजको दिन सावधानीपूर्वक काम गर्नुहोस्। महत्त्वपूर्ण कुनै काम गर्नु छ भने आज हात नहाल्नुहोस्, आज सावधानी भएर काम गर्नुहोस्। कुनै पनि काममा आज वाद विवादबाट टाढै रहनुहोस् र आफ्नो आफ्नो लागि आफैले मेहनत र कडा परिश्रम गर्दै अगाडि बढ्नुहोस्। मनलाई फ्रेस राख्नुहोस्, धैर्यता अपनाउनुहोस्। कसैको लही लहीमा नलागिकन परिश्रम गर्दा आजको दिन तपाईँको राम्रो हुने देखिएको छ। आजको दिनलाई अझै उत्तम होस्, राम्रो होस्, मङ्गल होस् भन्नको निमित्त आजको लागि शुभ मन्त्र ओम विष्णवे नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 5। सफलताको सूत्र, आफ्नो मेहनतमा अडिग रहनुभयो भने तपाईँ एक दिन अवश्यै सफल हुनुहुनेछ।
तुला राशि। तुला राशि।
समयले तपाईँलाई राम्रो साथ दिइरहेको ग्रह गोचर देखिरहेका छन्। आजको दिन तपाईँको लागि भने यस्तो राम्रा ग्रहहरू चलिरहेका छन्। आज रमाइलो गर्ने खालको दिन हो आज तपाईँलाई। आज सुख समृद्धि बढेर आउला। घर परिवारमा आज केही न केही शुभ कामहरू हुने योग देखिरहेको छ। आजका ग्रह गोचरले तपाईँलाई केही न केही राम्रा आफन्तहरूसँग भेटघाट गराउने, साथीभाइहरूसँग मिलाउने र जस्तो काम गर्नुभएको छ त्यो काममा तपाईँलाई पूर्ण सफल बनाउने। आज वस्त्र, गरगहना, भूमि, वाहनको योग, त्यस्तै प्रेमिकाको मिलनको योग र दाम्पत्य जीवनमा पनि खुसियालीको योग। आज राम्रै राम्रा कामहरू बन्दा आफैलाई खुसियाली छाउने खालको दिन छ। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य दिन हो, राम्रो दिन देखिएको छ। रोकिएका काम पुरा हुने, नयाँ काम शुभारम्भ हुने खालको समय देखिएको छ। समग्रमा आजको दिन तपाईँको लागि भने यस्तो सुख शान्ति समृद्धि मिल्ने खालको समय छ। समयले साथ दिएको हुनाले आजको दिन तपाईँले टेकेका पाइला पाइलामा सफलता निहित भएको दिन हो। दिव्य दिन छ। आजको दिन तपाईँले माया प्रेममा रमाउने खालको दिन छ। रोमान्टिक दिन, खुसियालीपूर्ण दिन, दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ श्री रामाय नमः। शुभ देवता राम भगवान, शुभ अङ्क तपाईँको 3, सफलताको सूत्र। कुनै पनि काममा सिरियस भएर नगर्नुहोस्। काम गर्दा फ्रेस भएर एकदम आनन्द भएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
समयले आजको दिन तपाईँलाई राम्रो साथ दिएको दिन हो। आज तपाईँ उच्च मनोबलका साथमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोस्। तपाईँलाई कसैले रोक्न सक्दैन सफलताबाट। समय राम्रो देखिएको छ। आर्थिक आय आर्जन राम्रो हुने, लाभ पनि तपाईँको लागि राम्रो देखिएको छ। दैनिक ग्रह गोचर अनुकूल हुँदाखेरि उद्योग, व्यापार, व्यवसाय दैनिक गर्दै आएका कामबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ। र आत्मीयजनको सहयोग, माया प्रेममा पनि आज रमाउने अवसर र आजको दिन तपाईँलाई काम गर्नमा पनि मित्रहरूले पुरा हौसला दिने र आत्मीयजनबाट तपाईँलाई सहयोग मिल्ने राम्रो योग देखिएको छ। आज प्रेममा पनि मिलनको अवसर आउने खालको समय हो। समय आजको दिन तपाईँलाई राम्रो देखिएको छ। गाडी वाहनहरू, उद्योग कल कारखानाबाट पनि विशेष लाभ मिल्ने। आज आफूले गर्दै आएका सम्पूर्ण दैनिक ग्रह गोचरले तपाईँलाई पूर्ण साथ दिएको छ। आजको दिन तपाईँको लागि केही न केही उपलब्धि हासिल गर्ने शक्ति, साहस र पराक्रममा वृद्धि हुने खालको समय हो। परीक्षा प्रतियोगितामा पनि तपाईँलाई आज पूर्ण सफलता मिल्नेछ। हरेक क्षेत्र तपाईँको लागि अति उत्तम देखिएको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ।
दैनिक ग्रह गोचरले तपाईँलाई आज राम्रो साथ दिएको छ। माताको कृपा, लक्ष्मी माताको कृपा, आमा बुवाको आशीर्वाद तपाईँलाई आज दिव्य बर्सिएको अति सुन्दर दिव्य दिन आज तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विद्यायै नमः। शुभ देवता लक्ष्मी माता, शुभ अङ्क 8, सफलताको सूत्र। यदि बिहान उठेर मेरो भविष्य राम्रो हुनेछ भन्ने सोच्नुहोस्, त्यसपछि काममा अडिग भएर अगाडि बढ्नुभयो भने तपाईँको भविष्य उज्जवल हुन्छ।
धनु राशि।
कुनै कुनै काममा अलिकति नियममा व्यवस्था गर्दाखेरि, तपाईँले वास्ता नगर्दाखेरि काममा अलि ढिला सुस्तीको योग बनेको छ। र पनि तपाईँ फुर्तिलो भएर चङ्गा भएर मेहनत गर्नुभयो भने तपाईँले राम्रो हात पनि पार्न सक्नुहुनेछ। राम्रा कामहरू पनि तपाईँको हात पर्ने देखिएको छ। समयलाई अलिकति सदुपयोग गर्दै अगाडि बढ्नुहोला। तपाईँ सजग भएर काम गर्नुहोला। कुनै काम पनि काममा हेलचक्राइ नगरिकन चङ्गा फुर्ती उत्साह उमङ्गका साथमा तपाईँ लाग्नुभयो भने आजको दिनले तपाईँलाई पूर्ण साथ दिने खालको समय छ। समय धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको लागि देश विदेशको लागि पनि राम्रो छ। शैक्षिक क्षेत्रको लागि पनि राम्रो दिन हो। आजको दिन तपाईँले गरेर मैले गर्छु भनेर तपाईँ आत्मबल बढाएर काम गर्नुभयो भने त्यो काम तपाईँको सफल हुन्छ। अलिकति हेलचेक्राइ गर्नुभयो भने मात्रै त्यो काम बिग्रिने हो। आज ठुला बडाले पनि तपाईँको सहयोग गर्नेछन्। तपाईँको जीवनशैलीलाई केही परिवर्तन गर्ने खालको समय देखिन्छ। तर समयलाई भने तपाईँले चिनेर एकदमै अगाडि बढ्नुहोस्। दिगो फाइदा पनि हुनेछ। कुनै कुनै काममा गरिएका कामको राम्रो मूल्याङ्कन गर्दै अगाडि बढ्नु, राम्रोसँग चिन्तन मनन गर्दै अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। समग्रमा आजको दिन तपाईँको लागि मङ्गलमय शुभ दिन छ। ध्यान दिएर काम गर्नु अझै राम्रो हुनेछ। आजको लागि अझ दिव्य होस् भन्नुको लागि शुभ मन्त्र जय मुक्तिनाथ, शुभ देवता मुक्तिनाथ, शुभ अङ्क 5, सफलताको सूत्र। अरूले जे जे भन्छन् त्यसैको पछि नभाग्नुहोस्, आफ्नै बुद्धिले काम गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
आजको दिन तपाईँको लागि सोध्दै नसोचेको ठाउँमा अलिकति झैँ झमेला आउन बेर नलाग्ने खालको समय देखिन्छ। आजको दिन तपाईँले राम्रै गर्दा गर्दै पनि तपाईँले राम्रो गरेको नदेखिने खालको ग्रह देखिन्छ। आज तपाईँले राम्रो गरेको काम पनि पर्दा लागेर छेकिन सक्ने, अरूले नराम्रो गरे पनि त्यो राम्रो हुने त्यस्तो दिन हो। आजको दिन तपाईँले राम्रै गरे पनि त्यो अरू मान्छेलाई नपच्ने खालको समय छ। तर पनि समय भनेको यस्तै हो। कहिले कहिले सानोतिनो कुरामा राम्रै कुरामा अनि विवाद आउने, कहिले नराम्रो कुरामा पनि सफल भएर जाने हुन्छ। समय त्यति राम्रो छैन। नयाँ काम कतै सुरु नगर्नुहोला, गरेका काम राम्रोसँग गर्नुहोला, ध्यान दिएर काम गर्नुहोला। आजको दिन तपाईँको लागि थिर सम्पत्ति, अचल सम्पत्ति पनि हिनामिना हुन सक्छ। आज नयाँ कारोबारमा हात नहाल्नुहोस्, गरेका काम राम्रोसँग गर्दै रहनुहोला। नयाँ काम आज शुभारम्भ गर्नुको लागि तपाईँको दिन आज अशुभ देखिएको छ। सावधानी भएर काम गर्नुहोस्। तपाईँलाई हरेक क्षेत्रमा केही न केही अडचन बाधा पर्न सक्ने हुनाले सतर्कतापूर्वक गरेका काम मात्रै तपाईँको सफल हुनेछन्। मन चञ्चल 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 हुने खालको हुनाले आज धैर्य भएर काम गर्नु तपाईँको लागि शुभ हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम भैरवाय नमः। शुभ देवता भैरव, शुभ अङ्क तपाईँको आज 4। आजको लागि सफलताको सूत्र काल भैरवलाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि अति राम्रा ग्रहहरू चलेका छन्। तपाईँले मेहनत गर्दा सजिलै आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेको कामको राम्रो उचित मूल्याङ्कन हुने दिन हो आजको दिन। प्रतीक्षा गरिएका काम बन्दै जानेछन्। आजको दिनलाई धेरै राम्रो तरक्की, उन्नति, प्रगति हुँदै जाने खालको दैनिक ग्रह गोचरहरू देखिएका छन्। आत्मीयजनसँग भेटघाट हुने योग पनि बनिरहेको छ। काम गर्नमा हौसला, महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त हुँदै जाने दिन हो। आर्थिक काम कारोबारबाट पर्याप्त लाभ मिल्दै जाला। दैनिक कामकाजहरू सहजै सम्पन्न हुनेछन्। शुभ समाचारले गर्दा तपाईँको मन प्रसन्न हुने खालको समय देखिन्छ। मान सम्मान र सामाजिक प्रतिष्ठामा पनि वृद्धि होला। काम गर्नमा उत्साह र उमङ्ग थपिएर आउने दिन हो आज। चारैतिरबाट आजको दिन तपाईँको लागि खुसियालीपूर्ण दिव्य दिन आज देखिएको छ र आजको दिन तपाईँको मङ्गल ग्रह अति राम्रो भएको हुनाले तपाईँलाई भाग्यले आज पूर्ण साथ दिँदै जाने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सोची आँटेका कामहरू पुरा हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। चारैतिरबाट राम्रै राम्रा सुखद कामहरू बन्ने, राम्रा अवसरले साथ दिने यहाँको दिन आज उल्लेख्य र राम्रो भनी यस्तो दिन देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र, राम्रो सङ्गतले तपाईँलाई सफलताको उचाइतिर लैजान्छ।
मीन राशि।
आजको दिन तपाईँको लागि अति दिव्य दिन देखिएको छ। भाग्यले आज तपाईँलाई पूर्ण साथ दिने आजको दिन हो। ग्रहहरू समग्रमा आज राम्रै ठाउँमा बसेका हुनाले आजको दिन तपाईँको लागि विद्या, बुद्धि, पराक्रम बढ्ने दिन देखिएको छ। बुध ग्रह राम्रो भएको हुनाले पठन पाठनमा रुचि जाग्ने दिन हो आज। बृहस्पति ग्रहले गर्दा समाजमा इज्जत थपिएर आउने, धार्मिक कार्यमा रुचि जाग्ने दिन देखिन्छ। मङ्गल ग्रहले आज काम गर्नमा केही न केही तरक्की, उन्नति, प्रगति गराउने खालको मङ्गल ग्रह तपाईँको आज अनुकूल देखिरहेको छ। त्यस्तै शुक्र ग्रहले गर्दाखेरि माया प्रेममा पनि आज तपाईँ एकदम अगाडि पुग्ने, माया प्रेममा अझ कसिलो बन्धनमा बाँधिने खालको समय देखिएको छ भने आज मुखमा सरस्वतीले वास गरेको दिन हो र आज हातमा लक्ष्मीले वास गरेकी छिन् र तपाईँको आज अति राम्रो दिन हो। मनस्तो समद्वितीय के आज मनमा शान्ति प्राप्ति हुने अत्यन्त दिव्य मङ्गलमय शुभ दिन देखिएको छ। धन आर्जन पनि आज राम्रै हुने खालको समय देखिन्छ। गरेका काममा सफलता मिल्दै जाने, सुखद अवसर मिलेर आउने, व्यापार व्यवसायको काम पनि तपाईँको लागि फलदायी देखिएको छ। देश विदेशमा रहनुहुने सम्पूर्ण आफन्त इष्टमित्रको शुभ चिन्तनले तपाईँको दिन आज दिव्य सुन्दर मङ्गलमय दिन देखिएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र ओम नमः चण्डिकायै। आज शुभ देव देवता चण्डिका माता। आज शुभ अङ्क 8। सफलताको लागि आज सूत्र, यो काम म जसरी पनि गर्छु भनेर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन चाहे। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 9 गते सोमबारको दिन भोलि पञ्चमी तिथि रहन गएको छ। हवस् त भोलि पञ्चमम स्कन्दमातेति, भोलि स्कन्द माता भगवतीको दिव्य दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको घरमा सदैव मङ्गल होस्, भगवानको कृपा रहोस् भन्दै म बिदा हुन्छु। मङ्गल भवन अमङ्गलहारी, द्रवौं सुदशरथ अजिर बिहारी। रामचन्द्र भगवानको जय।